हेलो नमस्ते हैन। आज फेरि म तपाईहरुको लागि एउटा भिडियो लिएर आएको छु हैन। भिडियो हुन्छ नि, भिडियो चाहिँ तपाई के छ भन्दा उयो सम्बन्धी हो, के अरे परिणामना भन्छ अब हैन। हामीले भोट भाषामा ngवा भन्छ नि। जस्तै त्यो चाहिँ के भन्दाखेरि तपाईको पुण्य गरिसकेपछि हैन, पुण्य भनेको धर्म हैन। अब हाम्रो भोट भाषामा हो भने तपाईँको त्यो घेवा भन्छ हैन। भोट भाषातिर आफ्नो छोयो भाषामा चाहिँ अब तपाईँको त्यो अब सबैले बुझ्ने भाषामा भन्दाखेरि पुण्य कर्म गर्नुपर्छ भन्छ नि, पुण्य पनि भन्छ, धर्म पनि भन्छ हैन। हो त्यो गरिसकेपछि चाहिँ त्यो गरी पुण्य पनि पुण्य कर्म या धर्मको काम गरिसकेपछि हैन, त्यसपछि तपाईँको प्रार्थना भनौँ न अब हैन, ngवा भन्छ हाम्रो भोट भाषामा चाहिँ, छोएको भाषामा हैन। अनि अब छोएको भाषा त फेरि सबैले त नबुझ्ला हैन, यो ngवा भनेको के हो कसो हो भन्ने पनि होला, जिज्ञासा होला हैन। अनि त्यो भएर चाहिँ कस्तो छ भन्दा तपाईँको यो अब साधारण भाषामा बुझ्नुपर्दा तपाईँको परिणामना पनि भन्छ, ngवा पनि भन्छ क्या अब हैन, परिणामना पनि भन्छ। अनि तपाईँ प्रार्थना भनौँ न सबैले बुझ्ने भाषामा हैन। त्यो गर्नुपर्दा चाहिँ तपाईँको कसरी गर्ने भन्दा जस्तै तपाईँले पुण्य कर्म गरिसक्छ हैन। त्यसपछि तपाईँहरूले अब साधारण मान्छेले ए मेरो यस्तो होस् उस्तो होस्, हे भगवान् मैले आज तपाईँलाई यस्तो गरेँ, यस्तो यो यस्तो चढाएँ, यो चढाएँ, त्यो चढाएँ हैन, यस्तो चढाएँ, फुल चढाएँ, मैले तपाईँलाई यस्तो गरेँ, यसको बदलामा मलाई यस्तो होस् उस्तो होस् भन्ने एउटा प्रार्थना हुन्छ नि मान्छेको हैन। त्यो पुण्य कर्म गरेपछि त्यतिकै त मान्छे जाँदैन मन्दिरमा, त्यतिकै त जाँदैन। केही न केही तपाईँको त्यो उहाँहरूलाई त्यो भगवान्हरूलाई चढाइसकेपछि अनि त्यसपछि हामीले केही न केही उहाँहरूबाट उयो गर्छ नि त हैन, भगवान् यस्तो होस्, यसको फलले मैले आज यस्तो पुण्य गरेँ, यसको फलले यस्तो होस् उस्तो होस् भन्ने प्रार्थना गर्छ नि लास्टमा हैन। अब कतिले गर्छ, कतिले फेरि त्यतिकै अब बिजी भएर नगरी नै आउने नै हुन्छ हैन। तर कति धेरै जसोले अब गर्छ होला हैन। अनि त्यो यस्तो हुन्छ क्या तपाईँको साथीहरू, कस्तो हुन्छ भने अब धर्म पनि तपाईँको हैन, धर्म पनि तपाईँले गर्नु जान्नुपर्छ क्या हैन। मान्छेले भन्छ ए किन जान्नु पर्यो यस्तो उस्तो, त्यो होइन क्या हैन, त्यो चाहिँ होइन हैन। तपाईँको धर्म पनि तपाईँले गर्नु जान्नु पर्यो क्या है हैन। धर्म गर्नु जानेन भने तपाईँको त्यो धर्मले तपाईँको त्यो त अधर्म चाहिँ होइदिन्छ क्या। कति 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 स्थिति परिस्थितिमा कस्तो हुन्छ भने तपाईँले त गरेको चाहिँ धर्म हुन्छ हैन, तर भएको चाहिँ तपाईँको अधर्म हुन्छ क्या हैन। अनि त्यही भएर तपाईँको साथीहरू धर्म मात्रै गरेर हुँदैन साथी हैन। धर्म कसरी गर्ने हैन, कसरी गर्ने त, कसरी अनि त्यसपछि के गर्ने भने त्यसको नलेज पनि हुनुपर्छ क्या साथीहरू हैन। मैले तपाईँलाई भने नि त्यस्तो गहिरो नलेज नभए पनि हल्का हैन, हल्का चाहिँ हुनुपर्छ क्या। अनि त्यही भएर तपाईँलाई जानेर गर्नुभयो भने त्यसको फल एकदमै धेरै छ, नजानिकन गर्नुभयो भने फल तपाईँको फेरि त्यति सोचेको जस्तो फल चाहिँ हुँदैन हैन। त्यो चाहिँ हो। अब त्यो कसरी भन्दा तपाईँको यस्तो हुन्छ, अब मैले तपाईँलाई भनिहालेँ नि, सर्वप्रथम त अब तपाईँ बुद्धिस्ट हो भने मैले तपाईँको अघि योभन्दा पहिलेको भिडियोमा पनि मैले भनिसकेको छु अलरेडी हैन। तपाईँले एकचोटि जानुहोस्, गएर त्यहाँ हेर्नुहोस् त्यो भिडियोहरू पनि हैन। त्यसमा मैले तपाईँलाई भनिसकेको छु, अब बुद्ध धर्म हो भने म बुद्ध धर्म मात्रै भनेर हुँदैन, त्यसमा तपाईँ शरण गमन गएको छ कि छैन, अब त्यसले पनि तपाईँको फरक पार्छ हैन। म बुद्धिस्ट हो, मेरो बुवा बुद्धिस्ट थियो भनेर हुँदैन। अब त्यो मान्छे शरण गमन त्यो मान्छे गएको छ कि छैन, त्यसले तपाईँको सही शरण गमन गएको छ कि छैन, शरण गमन उसको पुगेको छ कि छैन, त्यो सबैले पनि फरक पार्छ हैन। त्यो सबैले चाहिँ निर्धारण हुन्छ कि तपाईँ त्यो बुद्धिस्ट हो कि होइन भने त्यो सबैले चाहिँ उयो फरक पार्छ क्या है। बुद्धिस्ट मुखले बुद्धिस्ट हो भन्दैमा कोही बुद्धिस्ट हुने होइन हैन, त्यसरी हो हैन। अनि त्यसपछि अभ्यास गर्नु पर्यो, पञ्चशील लिनु पर्यो हैन, त्यसपछि अध्ययन अभ्यासहरू गर्नु पर्यो, त्यसरी हो हैन। अनि तपाईँको एकदम त्यस्तै एकदमै के के नै यस्तो गाह्रो पनि होइन, त्यो धेरै अब सोचेको जस्तो एकदमै गाह्रो पनि होइन, धेरै उयो पनि होइन, सजिलो पनि होइन हैन। त्यसमा अब अभ्यास चाहिँ गर्नु पर्यो, आफूले अभ्यास गर्दै गयो भने आस्ते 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 हुने त हो नि हैन, स्टेप बाई स्टेप जाने त हो नि, त्यसरी हो हैन साथी हो। अनि आज तपाईँलाई म परिणामनाको बारेमा भन्छु कि परिणामना भनेको उहाँको बारेमा, प्रार्थनाको बारेमा। अब तपाईँले कुनै पनि पुण्य कर्म गरेपछि कसरी प्रार्थना गर्ने हैन, के मतलब मनमा के कस्तो इन्टेन्सन राख्ने हैन, इन्टेन्सन कस्तो हुनु पर्यो हैन, कस्तो सोच हुनु पर्यो हैन। अनि त्यो भयो भने चाहिँ तपाईँलाई राम्रो कसरी हुन्छ भन्ने चाहिँ तपाईँलाई म भन्छु है त साथीहरू। कतिले तपाईँको अब विद्वानहरूले त थाहा हुन्छ, उहाँहरूलाई त तपाईँको सिकाउनै परेन, जो तपाईँको अलरेडी तपाईँले सिकिसकेको छ उहाँहरूको लागि त तपाईँको यो भिडियो खासै उपयोगी नहोला हैन, नहोला उहाँहरूको लागि त हैन। तर अब कतिलाई थाहा नहुने पनि छ हैन, अब उहाँहरूलाई चाहिँ थोरै भए पनि भयो भने अब भइहाल्यो नि हैन, त्यो पनि हो। अनि सबैलाई थाहा नहुनसक्छ। अनि कस्तो हुन्छ भने तपाईँले परिणामना भनेको तपाईँको जस्तो अब तपाईँ स्वयम्भू जानुभयो, बौद्ध जानुभयो होइन, पनौती तपाईँ नमो बुद्धतिर जानुभयो होइन, मलेजनतिर जानुभयो, त्यतातिर तपाईँ जुनै पनि धर्म लुम्बिनीतिर जानुभयो होइन, त्यहाँ तपाईँले लुम्बिनी मात्रै जानुभयो भने तपाईँको आफ्नै घरमा पनि तपाईँले धर्म कर्महरू तपाईँले गर्नुभयो भने चाहिँ होइन, जस्तो स्तूपाहरू तपाईँले घुम्नुभयो होइन, बत्ती बलाउनु भयो, तपाईँको त्यो यताउता गर्नु, त्यस्तो पुण्य कर्महरू तपाईँले गर्नुभयो भने, पुण्यको काम तपाईँले गर्नुभयो भने होइन, अनि धर्मको काम भनौँ न, धर्मको काम पुण्यको काम त्यस्तो तपाईँले गर्नुभयो भने चाहिँ अनि गरिसकेपछि लास्टमा होइन, धुपहरू बालिसकेपछि लास्टमा हामीले प्रार्थना गर्छ नि, हे भगवान्, धेरै जसोले तपाईँको ए भगवान् मेरो छोराछोरी अमेरिका पुगोस् होइन, अब मेरो छोराछोरी अस्ट्रेलिया पुगोस्, मेरो छोराछोरी तपाईँको यस्तो होस् उस्तो होस्, बिरामी नहोस्, मेरो घरमा शान्ति होस् होइन, दुख बिमार नहोस्, त्यस्तै खालको म विचार त्यो नबुझेको मान्छेहरूको त प्रार्थना प्रायः त्यस्तै हुन्छ नि त, होइन त? अब न हो त्यो नबुझेको त्यो बिचरा नबुझेको मान्छेहरूको होइन, अब सबैको नभनौँ होइन, सबैको चाहिँ नभनौँ, तर नबुझेको प्रायः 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 नबुझेको मान्छेहरूको प्रार्थना त्यस्तै हुन्छ। म गुम्बामा गएँ, मन्दिरमा गएँ, ओ भगवान् मैले तपाईँलाई यस्तो चढाएको छु, यसको फललाई चाहिँ यस्तो होस् उस्तो होस् होइन। अब कति त तपाईँको कति कति कुनै कुनै होइन, पुरै त मान्छे होइन, तर कुनै कुनै यस्तो पनि हुन्छ कि तपाईँको बिचरा थाहा नभएर क्या होइन, उनीहरूलाई पनि त्यो उनीहरू चाहिँ होइन, त्यहाँ थाहा भएको भए उनीहरूले पनि त्यस्तो गर्दैन थियो होला होइन। थाहा नभएर तपाईँ त्यो परिणाममा पनि उल्टो गर्छ। ए भगवान् मैले तपाईँलाई यस्तो गरेको छु, यस्तो चढाएको छु, यसको फललाई चाहिँ त्यसको चाहिँ सर्वनाशै होस्, त्यसको चाहिँ खत्तमै होस् होइन, त्यसको चाहिँ विनाशै होस् भन्ने पनि हुन्छ कुनै कुनै होइन। 100मा भनौँ न 1% 2% होइन, त्यो बिचरा नबुझ्ने मान्छेहरू हुन्छ नि, त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ क्या है। त्यो नबुझेर त्यस्तो पनि माग्छ है भगवान्बाट, हे भगवान् त्यसको मलाई चाहिँ त्यसको चाहिँ खत्तमै होस्, मैले तपाईँलाई यस्तो गरेको छु, त्यसको चाहिँ सर्वनाशै होस् भन्ने पनि हुन्छ होइन। तर त्यो चाहिँ वास्तवमा राम्रो चाहिँ होइन होइन। त्यो तपाईँको सर्वनाश उसको होस् होला नहोला, तपाईँको चाहिँ तपाईँको अहित चाहिँ जस्तो तपाईँको नराम्रो कुनै पनि हालबाट कता पनि कताबाट पनि हुँदैन। त्यसरी मान्छेले कहिले पनि गर्नु हुँदैन होइन, चिताउनु हुँदैन, चाहे आफ्नो दुश्मनै किन नहोस् होइन। अनि त्यही भएर तपाईँ परिणाम गर्दाखेरि चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ त्यसरी गर्ने होइन होइन। त्यसरी तपाईँ सानो चित्तबाट गरेको जस्तै भयो, त्यसको फल पनि तपाईँले चाहिँ अब मेरो घरमा मेरो छोराछोरी यस्तो होस् उस्तो होस् राम्रो होस् त्यस्तो होस् भन्यो भने त्यसको त हुनु त हुन्छ, तर त्यसको फल तपाईँको त्यो केराको रूपमा त्यो त फल फल्छ नि, केरा फल्छ नि, त्यस्तै अरे क्या, एकचोटि फल्ने अनि त्यसपछि त्यो सुकेर जान्छ, त्यसपछि अर्कोचोटि आउँदैन क्या त्यसमा होइन। त्यस्तो हुन्छ। त्यस्तो एकचोटि त्यो फल दिएपछि त्यो सुकेर जान्छ, त्यसपछि त्यसले अर्कोचोटि फल दिँदैन, अनि त्यत्तिकै त्यो सकेर जान्छ होइन, सकेर जान्छ। अनि त्यसपछि त्यो पनि हो। अनि त्यसपछि तपाईँलाई एकदमै त्यस्तो तपाईँले पुण्य गरेको छ भने पनि तपाईँलाई त एकदमै खतरा कहिले काहीँ यस्तो मान्छेलाई आउँछ नि, एकदम खतरा रिस उठ्छ नि, त्यतिखेर तपाईँको त्यो पुण्य सबै नाश भएर जान्छ होइन। किनभने त्यो त्यत्रो हाइएस्ट खालको पुण्य हुँदैन नि त तपाईँको। तपाईँलाई साधारण आफ्नै लागि मागे, भगवान् मेरो यस्तो होस्, छोराछोरी अमेरिका पुगोस्, अस्ट्रेलिया पुगोस्, यस्तो होस् उस्तो होस् भनेर आफ्नै स्वार्थको लागि मागेर, आफ्नै स्वार्थ राखेर मागिरहेको हुन्छ। त्यो स्वार्थको पुण्य चाहिँ खासै बलियो हुँदैन क्या। अनि तपाईँको एउटा तपाईँलाई एउटा हाम्रो बुद्धिस्ट भाषामा भन्छ, रिस जस्तो तपाईँलाई जुन मनमा कोही कोही बेला खतरा रिस उठ्छ नि होइन, त्यो रिस जस्तो ठुलो पाप केही पनि होइन अरे होइन। अनि सहनशीलता जस्तो ठुलो तपाईँको हुन्छ नि पुण्य केही पनि होइन अरे क्या होइन। तपाईँलाई एउटा मान्छेले केही भन्यो, तपाईँलाई एकदम रिस उठ्यो होइन, अब त्यसलाई पक्सालेर म यस्तो गर्छु उस्तो गर्छु भनेर तपाईँलाई एकदमै रिस उठेर तपाईँले त्यो गर्यो, अनि तपाईँलाई रिस मात्रै उठेन, तपाईँले त्यसलाई एक्सन पनि गर्यो होइन, त्यसलाई तपाईँले त्यसलाई नराम्रो पनि गर्यो, त्यसलाई रिसको झोकमा त्यसलाई मारी पनि दियो, काटी पनि दियो होइन, रिसको झोकमा त्यसलाई तपाईँ थप्पड पनि हान्यो, तपाईँले त्यसलाई तपाईँको रिस मात्रै उठेन, तपाईँले त्यसलाई एक्सनमा पनि उतार्नु भयो भने चाहिँ त्यसको तपाईँको असङ्ख्य तपाईँको पाप हुन्छ अरे क्या त्यसलाई तपाईँलाई होइन, एकदमै ठुलो पाप हुन्छ अरे क्या होइन, त्यस्तो होइन। जस्तो तपाईँलाई कुनै कुनै किराले एकदम टोक्यो, तपाईँलाई एकदम रिस उठ्यो, तपाईँ रिसको यस्तो रिसले दिमाग खराब भएर त्यसलाई मारिदियो रिसले होइन, त्यसको चाहिँ एकदमै ठुलो पाप हुन्छ अरे क्या, किनभने रिस भनेको एकदमै ठुलो पाप हो होइन। अनि सहनशीलता, तपाईँलाई कसैले नराम्रो भन्यो, तपाईँलाई हो यार यसले मलाई नराम्रो भन्यो नि त ठिकै छ, बिचरा त्यसको यसको अज्ञानताले होइन, यसले नबुझेर हो होइन, अब बुझेको भए यसले पनि त्यस्तो नगर्थ्यो होला होइन। बिचरा कुनै न कुनै दिन मेरो होइन, कुनै न कुनै जन्ममा मेरो आफ्नो आमा बुवा हुनसक्छ, आमा बुवा हुनसक्छ होइन, हो होइन। त्यो बुद्ध धर्म भनेको छ त्यो हामीले कति जुनी लिइसक्यो हामीलाई नै थाहा छैन अरे। त्यति जुनीमा हामीले कति प्राणीहरूलाई आफ्नो आमा बुवा भइसक्यो अरे कि यो जुनीमा जस्तै आमा बुवाले हामीलाई गुण लगाएको छ, त्यति उनीहरूलाई सबैले हामीलाई लगाएको छ। त्यही भएर अरू प्राणीहरूको चाहिँ अहित चिताउने, अहित गर्ने त्यस्तो चाहिँ कहिले पनि गर्नुहुन्न अरे होइन। अनि त्यही भएर नि तपाईँको कस्तो छ भने यस्तो, अनि त्यही भएर चाहिँ परिणमन गर्दाखेरि साथी त्यही हो होइन, तपाईँको मजाले राम्रोसँगले गर्ने, अनि तपाईँको त्यो हुन्छ अब कसरी तपाईँको सबै हित होस्, सबैको मङ्गल होस् होइन, भनेर त्यसरी गर्ने। अनि त्यसरी गर्नुपर्छ। अनि तपाईँ त्यसरी परिणाममा त्यसरी गर्ने होइन। अनि तपाईँको त्यो मान्छेले भन्छ नि त्यो त्यसरी गर्नु नराम्रो चिताएर चाहिँ गर्नु, त्यो चाहिँ तपाईँको एकदमै त्यो नराम्रो हुन्छ। त्यसरी तपाईँको कहिले पनि राम्रो पनि हुँदैन, अरूको नराम्रो चिताए पनि होइन, त्यस्तो हुन्छ। अन्त परिणाममा गर्दाखेरि तपाईँको कस्तै तपाईँको एकदम भनौँ न बोधिचित्त मनमा राखेर गर्ने क्या। बोधिचित्त भनेको चाहिँ कस्तो भने त्यसको चाहिँ तपाईँको पुण्य पनि एकदमै ठुलो हुन्छ, तपाईँले सोचेको भन्दा पनि ठुलो होइन। अनि तपाईँले पुण्य गर्नु जानेन भने तपाईँले 200वटा बत्ती बाल्नुभयो भने पनि त्यो तपाईँको पुण्य यति सानो हुन्छ क्या है। हुनु त हुन्छ, सानो हुन्छ, तपाईँले सोचेको जस्तो हुँदैन होइन। तपाईँले सुनै चढाउनु भयो भने तपाईँले त्यो पुण्य गर्नु जान्नु भएन भने तपाईँको त्यो सोच्ने तरिकाहरू तपाईँलाई पुगेन होइन, बुझ्नु भएन भने होइन, त्यो कुनै फरक पर्दैन क्या। तपाईँले जान्नुभयो भने तपाईँ सानो एउटा बत्ती बाल्यो भने पनि तपाईँको त्यो हजारवटा बत्ती बालेको जस्तो हुन्छ होइन। त्यसरी हो। अनि अब त्यही हो साथी होइन। अनि तपाईँको त्यो कसरी गर्नुपर्छ त पुण्य, राम्रो पुण्य गर्दाखेरि तपाईँको त्यो प्रार्थना गर्दाखेरि हामीले एउटा भनौँ न पुण्य कर्म गरिसकेपछि प्रार्थना कसरी गर्नुपर्छ त भनेर तपाईँको कसैलाई जिज्ञासा होला होइन। अब त्यो चाहिँ म तपाईँलाई आज भन्छु है त। त्यो चाहिँ कसरी गर्नुपर्छ भने तपाईँको हुन्छ नि अब टक्क अब यसको नि अब डिटेलमा चाहिँ एकदमै धेरै छ होइन। मोटामोटीमा चाहिँ होइन तपाईँले कसरी प्रार्थना गर्ने त भनेर तपाईँ टक्क घुमिसकेपछि हे भगवान् होइन, भनौँ न बुद्ध भगवान्, त्यो बुद्ध भगवान्को अगाडि गएर अनि टक्क हे भगवान् मैले आज यो तपाईँको यो तपाईँको तिन भनौँ न तपाईँको कुन तपाईँले कस्तो खाले पुण्य गरेँ, बत्ती बालेको हो कि होइन, तपाईँले स्तूपा घुमेको हो कि होइन, हे भगवान् जे गरे पनि तपाईँलाई हे भगवान् मैले आज जे जति पुण्य सञ्चय गरेँ होइन, जे जति पुण्य मैले अर्जन गरेँ सञ्चय गरेँ त्यसको फलले चाहिँ सबै प्राणीहरू सुख र सुखको कानमा रहिरहोस् होइन। जो अलरेडी सुख र सुखमा बसिरहेछ उनीहरूलाई तपाईँको अझ तपाईँको त्यो सुखबाट विमुक्ति, तपाईँ सुखबाट टाढिनु कहिले पनि नपरोस् होइन, सधैँ सुख भइराखोस् उहाँहरूलाई होइन। जो प्राणीहरू बिचरा दुःखमा एकदमै बसिरहेछ होइन, दुःखमा अलरेडी दुःखमा छ एकदमै भनौँ न प्राणी भनेको तपाईँको यही मान्छे मात्रै होइन, यो छ लोकमा जति पनि प्राणीहरू छ भनेर त्यसरी भावना गर्ने क्या। छ लोक भनेको देवलोक, तपाईँको असुर लोक, त्यसपछि यता प्रेत लोक होइन, नर्कलोक, यता त्यसरी त्यो भवचक्रभित्र तपाईँको कतिवटा छ लोक छ होइन। त्यो छ लोकमा तपाईँको यो जति पनि प्राणीहरू छ, हामी जस्तो प्राणी चाहिँ कति छ, असङ्ख्य छ होइन। अनि त्यत्रो असङ्ख्य प्राणीहरू चाहिँ आफ्नै आमा रूपी अरे क्या होइन, सबै मेरो आफ्नै आमा रूपी, मुखले मात्रै होइन त्यो साँच्चैकै हो अरे क्या। किनभने हामीले कति असङ्ख्य जुनी लिइसक्यो अरे होइन, हामी बुद्ध पनि हुन सकेको छैन। अनि हामी त्यही भवचक्रमा घुमेको घुमे घुमेको घुमे, कहिले माथि कहिले तल कहिले कहाँ कहिले कहाँ भनेर भौतारिरहेको छ क्या। जबसम्म अब मुक्ति हुँदैन तबसम्म यही भवचक्रबाट हामी बाहिर निस्किने होइन, यसमै घुमिरहन्छ क्या। अनि त्यही भएर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको परिणामना गर्दाखेरि भगवान् यो भवचक्रमा जति पनि प्राणीहरू छ होइन, छ लोकमा प्राणीहरू जति पनि छ, नर्कमा कति प्राणीहरू होला होइन, अब कति प्राणी सबैको मङ्गल होस्। यो मैले आज गरेको पुण्यको फलले चाहिँ आज मैले जति पनि पुण्य गरेँ होइन, जति पनि मैले कुशल कर्म गरेँ होइन, त्यसको फलले त्यसको शक्तिले जति पनि प्राणीहरू छ सबै तपाईँको जो तपाईँको दुःखमा बसिरहेछ उनीहरूलाई होइन दुःखबाट एकदमै मुक्ति भएर जाओस्। नर्कमा कति प्राणीहरू बसिरहेछ दुःखमा छटपटिरहेछ, सबै तपाईँको भनौँ न नर्कबाट मुक्ति भएर जाओस् होइन। प्रेतमा कति प्राणीहरू बसेको छ, प्रेतबाट सबै मुक्ति भएर जाओस् होइन। अब पशु लोकमा कति बिचरा अब हुन्छ नि, अब पशु लोकमा देख्नुभयो नि त अब कुकुर बिरालो यिनीहरू बिचरा यिनीहरू कति उयो हुन्छ, यिनीहरू सबै पशु लोकबाट मुक्ति भएर तपाईँको होइन एकदमै मान्छेहरूको तपाईँको हुन्छ भने तपाईँको सुखवती भुवनमा अमिताभ बुद्धको क्षेत्रमा जन्म होस् होइन। अब त्यो हुँदै भएन भने पनि तपाईँको होइन एकदमै तपाईँको मान्छेको एकदम असल रूपमा होइन एकदमै राम्रो सबै हात खुट्टा सबै पुगेको एकदमै मान्छेको रूपमा जन्म भएर ठुलो गुरुको रूपमा जन्म होस् होइन, ठुलो गुरुको रूपमा जन्म भएर ठुलो एकदम त्यो चाहिँ अर्को यो एकदमै राम्रो जुनी आओस्, राम्रो जुनी भएर तपाईँले त्यो जुनीमा उसले धर्म कर्म एकदमै सिकेर त्यही जुनीमा सक्यो भने त्यही जुनीमा बुद्ध होस्, उहाँहरूको सबै मङ्गल होस् भनेर तपाईँले त्यसरी चिताउनु भयो भने त्यो चाहिँ तपाईँको एकदमै ठुलो उयो अरे क्या। त्यसमा तपाईँको आफ्नो केही पनि राख्नु भएन नि तपाईँले होइन, त्यसरी तपाईँले चिताउनु भयो होइन त्यो त्यसरी होइन। जो मान्छे सुखमा छ सुखबाट तपाईँको सधैँ सुखमा रहिरहोस्, जो मान्छे दुःखमा छ सधैँ दुःखबाट होइन, जो मान्छे दुःखमा छ दुःखबाट मुक्ति होस् होइन भनेर तपाईँ त्यसरी गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ अरे क्या।
त्यसरी चित्त त्यसरी प्रार्थना गर्ने क्या होइन। अनि तपाईँको त्यसरी प्रार्थना गरिसकेपछि तपाईँको सबैमा सबै मेरो आमाहरू प्राणीहरू सबैलाई राम्रो होस् होइन भनेर। अनि यो अनि तपाईँको त्यति भनिसकेपछि तपाईँ यो बुद्ध धर्महरू जति पनि यो तपाईँको गुरुहरू ठुल्ठुलो गुरुहरू बुद्ध धर्ममा ठुल्ठुलो गुरुहरू हुनुहुन्छ, लामा तपाईँको रिम्पोचेहरू हुनुहुन्छ होइन, उहाँहरूको आयु एकदमै दीर्घायु भएर जाओस् होइन, उहाँहरूको आयु भनौँ न एकदमै लम्बेर जाओस् होइन, त्यो बिचमा चाहिँ केही रोकावट नआओस्, विघ्न बाधाहरू सबै उहाँहरूको हटेर जाओस्, उहाँहरूको इच्छा आकाङ्क्षाहरू सबै पुरा भएर जाओस्। त्यति मात्रै होइन होइन, उहाँहरूको इच्छा आकाङ्क्षा भनेको तपाईँ हामी जस्तो स्वार्थ हुँदैन क्या होइन। अनि त्यही भएर त्यो पनि हुँदैन। अनि प्रायः अब त्यो पनि इच्छा आकाङ्क्षा त्यो स्वार्थ हुँदैन। अनि प्रायः अब बोधिसत्वहरू होइन, बोधिसत्वहरू पनि बोधिसत्वहरूको पनि उहाँहरूको पनि तपाईँको एकदमै बोधिचित्त हुन्छ क्या। उहाँहरूको पनि तपाईँको हे भगवान् मैले आज यो सञ्चय गरेको यो पुण्यले होइन, मैले यो जति आर्जेको पुण्यले उहाँ बोधिसत्वहरूको जति पनि तपाईँको उहाँहरूको इच्छा आकाङ्क्षा सबै पुरा भएर जाओस् होइन। त्यसरी तपाईँले प्रार्थना गर्न सक्नुपर्छ क्या है। तपाईँ मैले आज यो गरेको पहिला अघि मैले एउटा त सिकाइहालेँ त्यति अन्त अझै त्यसको माथि थपेर होइन, मैले जति पनि बोधिसत्वहरू हुनुहुन्छ होइन, उहाँहरूको इच्छा आकाङ्क्षा सबै पुरा भएर जाओस्। मैले यो पुण्यले आज यो मैले गरेँ आर्जेको पुण्यले, मैले आज यो गरेको पुण्यको शक्तिले होइन, अनि त्यसरी तपाईँको पुरा भएर जाओस् होइन। अनि तपाईँको यो अनि तपाईँको जति पनि यो गुरुहरू छ उहाँहरूको एकदमै आयु लाम्बेर जाओस्, उहाँहरूबाट धेरै प्राणीहरूको चाहिँ अब कल्याण होस् होइन, धेरै राम्रो होस्, कल्याण होस् भनेर चाहिँ अब त्यो गर्नुपर्छ। अनि त्यसरी गर्नुपर्छ, कल्याण होस्। अनि त्यसपछि अब कल्याण धेरैभन्दा धेरै पनि कल्याण होस् भनेर चाहिँ आफूले उयो गर्ने, धेरै आफू धेरैभन्दा धेरै प्राणीहरूको कल्याण होस् भनेर बोधिचित्तहरूको सबै बोधिसत्वहरूको सबैको इच्छा आकाङ्क्षा पुरा होस् भन्ने होइन। अनि त्यसरी अनि त्यसपछि अनि बुद्ध धर्म जति पनि बुद्ध धर्महरू छ होइन, सबै संसारमा फैलिएर जाओस्, फैलिएर सबै संसारमा फैलिएर जाओस्, सबै बुद्ध धर्मको प्रचार प्रसार भएर सबैले, मैले मात्रै बुझेर भएन, सबैले बुझ्न पाओस् होइन, सबैले बुझ्न पाओस्, सबै ठाउँमा फैलिएर जाओस् भनेर चाहिँ प्रार्थना गर्ने क्या, संसारमा फैलिएर जाओस् भनेर प्रार्थना गर्ने होइन। अनि त्यसरी त्यो जहाँ कुनै पनि ठाउँमा धर्मै पुगेको छ भने त्यो ठाउँमा नि सबैले बुझ्न पाओस्, फैलिएर जाओस् भनेर प्रार्थना गर्ने होइन। अनि त्यसपछि त्यसरी प्रार्थना गर्ने। अनि त्यसपछि तपाईँको अनि तपाईँ त्यो सबै प्रार्थना गरेपछि मलाई यो जुन मेरो आमा बुवाहरू कति उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले एकदमै राम्रो भएर जाओस् भनेर प्रार्थना गर्ने। अनि त्यसपछि अनि लास्टमा तपाईँको अनि लास्टमा चाहिँ तपाईँले अनि आफ्नो लागि क्या होइन, पहिले तपाईँको आफ्नो लागि गर्नुभयो भने, तपाईँले त पहिले आफ्नो लागि गर्नुभयो भने त्यो स्वार्थ जस्तो हुन्छ कि तपाईँको, बुझ्नु भएन। अनि तपाईँले अब परिणाममा नगर्दा प्रार्थना गर्दा पहिले मलाई यस्तो होस् उस्तो होस् भने अनि लास्टमा अनि तपाईँ त्यो बुद्धहरूलाई यस्तो उस्तो भन्यो भने त्यो राम्रो हुँदैन। अनि तपाईँ सबै तपाईँ अरूको लागि सबै तपाईँले माग्नुभयो भने तब हाम्रो बुद्धिस्टमा चाहिँ तपाईँको मेन तपाईँको अरूलाई तपाईँ प्राथमिकता दिन्छ क्या होइन, अरूलाई प्राथमिकता दिन्छ, अरूलाई प्राथमिकता, आफूलाई चाहिँ त्यति खासै प्राथमिकता हुँदैन। त्यसको मतलब फेरि उल्टो त सम्झिनु हुन्न, तपाईँको अरूलाई प्राथमिकता दियो भने तपाईँले त्यो भन्नै पर्दैन क्या, तपाईँलाई अटोमेटिक आफै हुन्छ क्या, बुझ्नु भएन? तपाईँलाई अझ बेसी हुन्छ, तपाईँले सोचेको भन्दा पनि बेसी हुन्छ, बुझ्नु भएन? त्यही भएर तपाईँले आफ्नो लागि त्यस्तो खासै त्यस्तो प्राथमिकता दिइरहनु पर्दैन क्या होइन। त्यो आफ्नो लागि प्राथमिकता अटोमेटिक आफै हुन्छ। अरूको लागि तपाईँ जति प्राथमिकता दिनुहुन्छ नि, आफ्नो लागि प्राथमिकता अटोमेटिक होइन, तपाईँले सोचेको भन्दा बेसी भइरहेको हुन्छ क्या होइन। अनि त्यही भएर तपाईँले त्यो गर्नु त्यो सोचिरहनै परेन। अनि तपाईँले त्यो अन्त तपाईँले अरूलाई तपाईँ यस्तो होस् उस्तो होस् भनेर तपाईँ सबै त्यो भनेर तपाईँलाई सिकाएको जति सबै तपाईँले मागिसकेपछि लास्टमा तपाईँको के गर्ने, मैले आज जति पनि तपाईँले मैले यो कमाएँ होइन, पुण्य कमाएँ, त्यसले चाहिँ तपाईँको त्यसले चाहिँ अब मेरो पनि तपाईँको जुनी जुनीबाट गरेर आएको पापहरू सबै नाश भएर जाओस्, त्यसरी माग्दा पनि हुन्छ। सबै जुनी जुनीबाट मैले यो जुनी मात्रै होइन, कति जुनीबाट मैले यो जुनीमा मात्रै पाप गरेको होइन नि त, हामीले त कति जुनी लिइसक्यो, हामीलाई त त्यो थाहा छैन होइन। अनि जुनी जुनीबाट गरेको पापहरू मैले आज जति पनि लास्टमा मैले तपाईँलाई फर्स्टमा जति सिकाएँ नि त्यो सबै प्रार्थना गरिसकेपछि लास्टमा चाहिँ यो प्रार्थना गर्नुपर्छ, फर्स्टमै होइन है फेरि। लास्टमा चाहिँ अनि तब सबभन्दा लास्टमा चाहिँ अनि मैले जति जुनी जुनीबाट गरिरहेको पापहरू सबै कट्टी भएर जाओस् होइन, यसले सबै पापहरू धोएर जाओस् मैले जुनी जुनीबाट जति पनि उयो गरेको छु सबै त्यो भनौँ न नराम्रो कर्महरू सबै होइन अब यसले कट्टी भएर जाओस् होइन अनि भनेर चाहिँ तपाईँको त्यसरी सम्झिनुपर्छ। त्यसरी सम्झेर तपाईँको मैले पनि तपाईँको मेरो पनि मनमा बोधिचित्तहरू उत्पन्न होस् होइन, अनि मैले धेरैभन्दा धेरै प्राणीहरूको उयो गर्न सकौँ, म पनि होइन बुद्ध भएर म पनि एक दिन बुद्ध होस् होइन, बुद्ध भएर मैले धेरैभन्दा धेरै तपाईँहरू जस्तो धेरैभन्दा धेरै प्राणीहरूको कल्याण गर्न सकोस्, मेरो मनमा बोधिचित्त उत्पन्न होस् भनेर चाहिँ तपाईँहरूले त्यसरी प्रार्थना गर्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ है। त्यसरी तपाईँ लास्टमा त्यसरी प्रार्थना गर्ने, अनि त्यो प्रार्थना गरिसकेपछि चाहिँ ओम धुरु धुरु तपाईँको त्यो प्रार्थना अझै त्यो बढाइ जाने एउटा मन्त्र हुन्छ होइन। ओम धुरु धुरु जय मुखे स्वाहा, ओम धुरु धुरु जय मुखे स्वाहा, ओम धुरु धुरु जय मुखे स्वाहा भन्ने। त्यो चाहिँ तपाईँको अलिकति त्यो भनौँ पुण्य कर्म अलिकति बढाएर जाने मन्त्रहरू त्यस्तै त्यस्तै हो। ओम धुरु धुरु जय मुखे स्वाहा, ओम धुरु धुरु जय मुखे स्वाहा भन्ने। अनि त्यसरी तपाईँको दुई तिन भनौँ तिन चार पटक भन्ने। अनि त्यसरी भनेपछि अनि त अन्त तपाईँ त्यो अनि त्यो प्रार्थनाहरू सिद्धि हुने उयो चाहिँ तथ्यथा पञ्चेन्द्रिय अवबोधनीय स्वाहा, तथ्यथा पञ्चेन्द्रिय अवबोधनीय स्वाहा, तथ्यथा पञ्चेन्द्रिय अवबोधनीय स्वाहा भनेर तपाईँको त्यसरी भन्ने क्या। त्यो प्रार्थना तपाईँले गरिसक्नु भएपछि तथ्यथा पञ्चेन्द्रिय अवबोधनीय स्वाहा, तथ्यथा पञ्चेन्द्रिय अवबोधनीय ओम धुरु धुरु जय मुखे स्वाहा भनिसकेपछि यो पनि तथ्यथा पञ्चेन्द्रिय अवबोधनीय स्वाहा, तथ्यथा पञ्चेन्द्रिय अवबोधनीय स्वाहा, अवबोधनीय स्वाहा भन्ने क्या। त्यसरी तपाईँ तिनचोटि भन्ने होइन। त्यसरी तिनचोटि भनेर यसो गरेपछि तपाईँको सबै बुद्धहरू तपाईँ यसो गरेर टक्क सबै बुद्ध जति पनि तपाईँको अगाडि बुद्धहरू छ सबै तपाईँको यो बुद्ध तपाईँको भित्र विलय भएर गएको जस्तो भावना गर्ने क्या। जतिवटा बुद्धहरू सबै तपाईँको भित्र विलय भएर गएको भावना गर्ने होइन। त्यसरी गर्नुपर्छ। त्यसरी गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब त्यही हो, मैले बुझ्नु त बुझेको छु होइन यस्तो कुराहरू अलिअलि होइन। तब त्यो अलिकति मलाई भन्दाखेरि मैले मेरो अलिकति त्यो होइन शब्दहरू त्यस्तो खासै राम्रो पनि भएन होला तपाईँहरूको लागि होइन। सकेसम्म मैले आफ्नो तर्फबाट चाहिँ बेस्ट गर्नु कोसिस गरेकै हो होइन। तर गर्दा गर्दा पनि अब मसँग त्यो एक्सपिरियन्स नभएर होइन, अब खासै त्यस्तो भनौँ न अब त्यस्तो पनि होइन, म त्यो कुनै एकदमै त्यो जान्ने मान्छे नै होइन होइन। त्यो नभएर पनि अलिकति बोली मेरो राम्रो नै भएन होला, तपाईँहरूले त्यसो सुन्दाखेरि राम्रो पनि सुनेन होला। त्यसको लागि चाहिँ म क्षमा माग्छु तपाईँहरूबाट होइन। तपाईँले मैले भन्नुको त्यो इन्टेन्ट त्यो अरूभन्दा पनि मेरो त्यो इन्टेन्सन बुझिदिनुहोस् होइन। त्यो तपाईँहरूको बुझोस् भन्ने हो होइन। अनि अब एकैचोटि त राम्रो नहोला मेरो पनि, आस्ते आस्ते भिडियो बनाउँदै गएपछि अब त्यो आस्ते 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 अब त्यो बोलीहरू पनि राम्रो हुँदै जाला नि होइन। अनि त्यही हो साथी हो होइन, त्यसरी हो, त्यसरी गर्नुपर्छ होइन। परिणाममा त्यही भएर पुण्य पनि तपाईँको गर्छु मात्रै भनेर भएन होइन, पुण्य गर्नु जान्नु पनि पर्छ क्या। जानेन भने तपाईँलाई भने नि मैले फरक केही फरक छैन। तपाईँ अघि मैले भने नि तपाईँ मन्दिरमा गयो प्रार्थना गरेँ आफ्नो स्वार्थको लागि मात्रै गरेँ, त्यसको त तपाईँको हुन्छ फल, त्यसको पुण्य हुँदैन चाहिँ मैले भनेकै होइन, हुन्छ। तर तपाईँले सोचेको त्यो सोचेको भन्दा कम के एकचोटि फल दियो केरा गाछ पास एकचोटि तपाईँलाई फल दिएपछि त्यो सुकेर जान्छ। अनि यो तपाईँले बोधिचित्त सहित म तपाईँलाई अहिले जस्तो मैले त्यो सिकाएँ नि त्यस्तो तपाईँले प्रार्थना गर्नुभयो भने चाहिँ अनि त्यसरी नै प्रार्थना गर्नुभयो भने चाहिँ त्यसको फल चाहिँ कहिले सुकेर जान्न, अझै वृद्धि भएर वृद्धि भएर वृद्धि भएर वृद्धि भएर जान्छ। तपाईँले ब्याङ्कमा पैसा राखे जस्तो अझै त्यसको ब्याज ब्याजको ब्याज ब्याजको ब्याज ब्याजको ब्याज भएर जान्छ क्या होइन। त्यो कहिले पनि सुकेर जाँदैन क्या, जबसम्म तपाईँ बुद्ध बन्दैन तबसम्म त्यो फल कहिले पनि सुकेर जाँदैन होइन। किनभने बोधिचित्त सहित गर्नुभएको हो नि त होइन, त्यस्तो कहिले पनि सुकेर जाँदैन क्या होइन। त्यो हाम्रो ग्रन्थमा लेखेकै छ क्या, बुझ्नु भएन। तपाईँले बोधिचित्त सहित तपाईँले त्यसरी गर्नुभयो होइन, त्यसरी परिणामना गर्नुभयो, त्यसरी प्रार्थना गर्नुभयो भने त्यसको फल तपाईँको कहिले पनि सुकेर जाँदैन होइन। मैले यसको तपाईँको आज जति पनि प्रार्थना गरेँ त्यसको फलले चाहिँ तपाईँको यो बोधिसत्व बुद्ध नहुन्जेल यो प्राणीहरू सबैको कल्याण होस् भनेर त्यसरी नै गर्नुपर्छ होइन। बुद्ध नहुन्जेल जति पनि प्राणीहरू बुद्ध नहुन्जेल सबै प्राणीहरूको कल्याण होस्, सबैको यस्तो होस् भनेर तपाईँ त्यो बुद्ध नहुन्जेल तपाईँ कहिले पनि उयो भएर जाँदैन क्या होइन। त्यसरी गर्नुपर्छ है साथीहरू। त्यही भएर पुण्य पनि गर्नु जान्नुपर्छ, गर्नु जानेन भने त कुनै पनि चिज राम्रो हुँदैन नि त होइन। जान्नुपर्छ भन्ने कुरा हो। अनि त्यही हो साथी हो। अब मेरो त्यो भिडियोहरू सबैले हेर्नु हुँदैछ धेरै जसोले, तर अब हेर्ने मात्रै हो नि, अनि त्यो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नुहुन्न रहेछ होइन। अब त्यस्तो होइन, त्यो गरिदिनुहोस् होइन। लाइक कमेन्ट सब्सक्राइब गर्दाखेरि अब त्यो पैसा राख्ने होइन के होइन होइन। अनि अब गरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। अनि तब त्यो छेउमा त्यो बेल हुन्छ, त्यो बेल पनि थिचिदिनुहोस्, त्यो बेलमा थिचेर अल पनि थिचिदिनुहोस् है।
फेरि फेरि तपाईँहरूको लागि म अब त्यसमा त्यो बेलहरू पनि थिच्नुभयो भने चाहिँ कस्तो हुन्छ, तपाईँहरूकोमा नोटिफिकेसन आइरहन्छ। मैले भिडियो हाल्ने बित्तिकैमा तपाईँको नोटिफिकेसन जान्छ। त्यही हो होइन। अनि अब यस्तो भिडियोहरू चाहिँ म तपाईँहरूको लागि ल्याइरहन्छु। ल बाई।